गायिका एलिना चौहान र विष्णु सापकोटा बीच सम्बन्ध विच्छेद। एलिनाले भनिन्, मैले अधिकारले पाउने सम्पत्ति तिम्रै प्रगतिका लागि छोडेकी छु। गायिका एलिना चौहान र उनका श्रीमान विष्णु सापकोटा बीच सम्बन्ध विच्छेद भएको छ। एलिनाले सम्बन्ध विच्छेदका लागि हालेको मुद्दाको मंगलबार जिल्ला अदालत काठमाडौँले छिनोफानो गरेको हो। एलिना र विष्णुबीच गत वैशाख 5 गते विवाह भएको थियो। विवाह भएको 10 महिना नबित्दै उनीहरूको सम्बन्ध विच्छेद हुन पुगेको छ। सम्बन्ध विच्छेदपछि एलिनाले विष्णुका लागि लेखेको पत्र यस्तो थियो।
यो इन्टरभ्यूमा रोयो भने चाहिँ कस्तो सिम्पाथी पाउन रोयो जस्तो लाग्छ, त्यस्तो नसोच्नु होला कसैले पनि।
प्रिय विष्णु, अग्निलाई साक्षी राखेर सात फेरा लगाउँदा गलेका खुट्टाहरू अझै उस्तै छन्। तिम्रो हातले रङ्गिएको मेरो सिउँदो अनि सिन्दुरका डोबहरू अझ उस्तै छन्। तिम्रा नाममा लगाएका हातभरिका चुरा अनि छिनछिन आवाज उस्तै लाग्छ। हामीलाई दुईबाट एक बनाएको सेतो लगनको गाँठो अझै उस्तै लाग्छ। वडा कार्यालयमा गएर बनाएको हाम्रो विवाह दर्ताको प्रमाणपत्र अझै उस्तै नयाँ छ। तर फेरा, चुरा, सिन्दुर, लगन गाँठो, विवाह दर्ता र शारीरिक मिलन मात्रै विवाह होइन रहेछ। भावनात्मक मिलन, आफासी विश्वास र समझदारी नै विवाहको मुख्य प्राण रहेछ, जुन रहेन अनि हाम्रो सम्बन्धमा अल्पायुमै पूर्णविराम लागेको छ। विष्णु, यो रहरले होइन, जुन बाध्यता तिमी मलाई र भगवानलाई मात्र थाहा छ। आजदेखि स्वतन्त्र भएर कानुनी रूपमै आआफ्नो गन्तव्य तय गर्न बाटो खुलेको छ। पत्नीका रूपमा अधिकारले मैले पाउने सम्पत्ति तिम्रै प्रगति र उन्नतिका लागि छोडेकी छु। तिमीलाई बाँकी जीवनको धेरै धेरै शुभकामना, विष्णु। यसैबीच रचना रिमाल लेख्छिन्, प्रिय दिदी एलिना, हाम्रो चिन्जान त हामी साङ्गीतिक क्षेत्रमा प्रवेश गरेपछि नै भएको हो। हामी थोरै समय मात्रै अघिपछि यो क्षेत्रमा आएका हौँ। हामीले सुरुवाती चरणमै केही साङ्गीतिक कर्ममा सहकार्य गर्न पायौँ। हाम्रो सहकार्य हुँदै गर्दा नै हामी दिदीबहिनी बीच एक अटुट सम्बन्ध बनिसकेको रहेछ। हुन त झट्ट हेर्दा अरूको नजरमा हामी बीच प्रतिस्पर्धा र ईर्ष्याको भावना हुनुपर्ने जस्तो देखिन्छ, तर हामी बीचमा खै के मिल्यो त्यो कहिल्यै मनमा भएन र छैन पनि। तथापि हाम्रो सम्बन्धमा फुट ल्याउन केही सीमित व्यक्तिले नखोजेका भने होइनन्, तर हामी निरन्तर आफ्नो आफ्नो कर्ममा लागिरह्यौँ, एकअर्काको दुःख सुख साटिरह्यौँ। हामी घन्टौँ फोनमा र भिडियो कलमा हाँसेको याद छ र रोएका पनि छौँ। दिदीको विवाह हुने कुरा सुनेर रचना जसरी निआउनुपर्छ अरू थाहा छैन भनेर तपाईँले खबर गरेदेखि म आफैमा एउटा छुट्टै खुसी थियो, उमङ्ग थियो। बिहेको दिनमा एउटै कुरा मनमा थियो, कतै दिदी अब नेपाल बाहिर नै बस्ने त होइनन्? बिहे घरबाट अन्माउँदै गर्दा खै किन हो म एकदम भावुक भएकी थिएँ। तपाईँलाई अङ्गालो हालेर विदाई गर्दा अनेकौं कुरा मनमा खेल्दै थियो। विवाह पश्चात तपाईँ अस्ट्रेलिया गएपछि अब उतै नै बस्ने अरे भन्ने सुनेपछि दिदी तपाईँ नेपाल नै आउनुहोस् है, यहीँ मिलेर काम गर्नुपर्छ भनेर मैले धेरै पटक आग्रह गरेकी थिएँ। त्यसपछि तपाईँ फर्कनु पनि भयो, सबै राम्रै भइरहेको थियो। तर पनि हाम्रो कुराकानी हुँदा तपाईँको भित्री मनले भोगिरहेको पीडा थाहा पाउँदा कति समय म आफूलाई नै पीडा महसुस हुन्थ्यो। अन्तत आज तपाईँले एकदम ठुलो आँट र मनले यो निर्णय लिनुभएको छ दिदी। अब तपाईँलाई मुखले मात्रै होइन मनबाट नै हाँसेको हेर्न पाउँछु भन्ने ठुलो आशा छ। अरू खुसी आउँदै जाँदै गर्छन्, तर मनको खुसी आफैले स्थापित गर्ने हो। म तपाईँको शुभचिन्तक हिजो पनि थिएँ, आज पनि छु र भोलि पनि रहनेछु। I love you मेरो दिदी।
अहिलेसम्म बोलेको पनि थिइनँ र म पहिलोचोटि बोल्दैछु। कसैले पनि बिहे चाहिँ डिभोर्स हुन्छ भनेर गरेको हुँदैन। झन् बिहे त अब 7 जुनीसम्मको लागि हुन्छ भनेर गरेको हुन्छ क्या। हिन्दू संस्कार अनुसार चाहिँ कुनै पनि बाबुआमाले मुटु फुटाएर छोरीलाई कन्यादान दिएर चाहिँ छोरीको डिभोर्स होस् भन्ने चाहँदैनन्। झन् छोरीकोले त झन् चाहँदै चाहँदैनन् क्या नेपाल जस्तो देशमा।
र यो डिसिजन चाहिँ एकदम सोचेर लिएको डिसिजन हो। दुईजनाले सल्लाह गरेर, दुईजनाले कुरा गरेर, परिवारहरू बिच कुरा भएर डिसिजन लिएको कुरा हो। अब अदालतको कुरा भित्रबाट कसरी बाहिर निस्किन्छ यो मलाई थाहा छैन, होइन। अनि कहिलेकाहीँ चाहिँ कति कुराहरू चाहिँ इच्छाभन्दा पनि जरुरी हुँदो रहेछ, गर्नै पर्ने जरुरी हुँदो रहेछ। मनमुटाव हुँदा हुँदै पछि ठुलो दुर्घटना भयो भने त झन् नराम्रो हुन्छ नि त। अहिले त केही बिग्रेको छैन। बिहे गर्नु चाहिँ हतारको डिसिजन थियो। हाम्रो प्रेम विवाह हो। प्रेम सम्बन्ध हुँदाखेरि पनि हाम्रो धेरै खटपटहरू हुन्थ्यो। मैले के सोचेँ भने सहन्छु, चुप लाग्छु, एक न एक दिन त सबै ठिक भइहाल्छ भनेर सोचेँ। अनि उहाँले पनि यत्तिको सहने केटीसँग चाहिँ मेरो जिन्दगी चल्छ भनेर मसँग बिहे गर्नुभयो। तर समय बित्दै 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 जाँदा मैले सहन सकिनँ र उहाँले पनि सोचे जस्तो भएन नि त। अब तैँले त मैले भनेको जे पनि मान्थिस्, जे पनि गर्थिस्, अहिले गर्न सकिनस् भने उहाँको एक्सपेक्टेसनहरू मैले चाहिँ पुरा गर्न सकिनँ। र अब यो मायाको कुरा गर्दाखेरि चाहिँ कस्तो हुन्छ रहेछ भने आफूले माया गरेको मान्छेलाई गाली गर्दाखेरि चाहिँ आफूलाई नै गाली खाए भन्दा पनि अझै धेरै पीडा हुँदो रहेछ क्या। त्यही भएर तपाईँहरूले यो समयमा मलाई कतिले साथ दिन्छु भनेर सोचिरहनु भएको छ भने ठिक छ, साथ दिनुहोस् होइन, साथ दिनुहोस्, तर उहाँलाई नराम्रो नभन्नु होला, उहाँलाई गाली नगर्नु होला। बरु मलाई गाली गर्नु केही छैन, जिन्दगीमा कस्तो कस्तो भोग्यो, कस्तो कस्तो सहियो, खरानी भइसकेको मान्छेलाई आगोसँग डर हुँदैन क्या। त्यही भएर जति गाली गर्न मन लाग्छ मलाई गर्नु, मेरो जिन्दगी बिगार्नेको जिम्मेदार म हो। मैले आफै बिगारेको, मैले जानी जानी बिहे गरेको हो, हामीले जानी जानी बिहे गरेको हो। उहाँले पनि म कलाकार हो भनेर थाहा पाउँदा थाहा पाउँदै बिहे गर्नुभएको हो, आनी बानी जानेरै बिहे गर्नुभएको हो। तर पछि नहुने रहेछ, अब योभन्दा पनि अझै नराम्रो स्थितिहरू आउने रहेछ, नराम्रो हुने रहेछ भनेर हामीले राम्ररी कुरा गरेर नै छुटेको होइन। उफ, यो धेरै आयो। अब दह्रो पनि कति हुनु कति हुनु, म त दह्रो हुँदा हुँदा अब खै के भइसक्यो के भइसक्यो, केही समझमै आएको छैन कति कुराहरू त। तर पनि आफ्नो जिन्दगीलाई अब अनुभवहरूबाट सिकेर नयाँ सुरुवात गर्न चाहन्छु। त्यसमा तपाईँहरूले मलाई सहयोग गर्न नसके पनि बाधा नपुर्याइदिनु होला। मेरो नम्बर चाहिँ सबैतिर छरपष्ट भएको छ, मलाई फोन आएको आइ आएको आइ छ। यो कुराले मलाई झन् धेरै गाह्रो बनाइरहेको छ होइन। अनि उहाँले पनि आफ्नो जिन्दगीको डिसिजन लिने अधिकार छ र मेरो पनि छ। हामी दुईजनाले नै आफ्नो जिन्दगीमा बाँच्ने अधिकार छ। त्यही भएर उहाँलाई यस्तो नराम्रो गरेर उहाँलाई केही भइहाल्यो भने त त्यो गिल्टले मलाई पनि बाँच्न दिँदैन, मलाई झन् गाह्रो हुन्छ। त्यही भएर उहाँलाई नराम्रो नभन्नु होला। र मेरो जस्तो आमा बाउ नेपालमा सबै छोरीहरूको होस्, यही मेरो इच्छा छ। योभन्दा धेरै म केही बोल्न पनि सक्दिनँ, केही बोल्दिनँ पनि। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो व्यक्तिगत कुरालाई मजाको पात्र नबनाउनु होला, कमाइ खाने भाँडो नबनाउनु होला, किनभने सबैलाई पर्ने कुरा हो यो। आफ्नो चेली छोरीलाई सम्झिनु होला। त्यही भएर यो कुरालाई बढाउनु भन्दा पनि यो कुरालाई अब सबैजनाले इग्नोर गरेर है, इग्नोर गरेर अगाडि बढेको राम्रो हुन्छ मेरो विचारमा। मैले यहाँ केही गलत बोलेँ भने पनि मलाई माफ गरिदिनु होला। सबैजनालाई म रिक्वेस्ट गर्न चाहन्छु। अरू मसँग केही बोल्ने शब्द छैन।